यही त भयो।
रबिलामिछाने यहाँ
ए ल ल ल।
सर्वोच्चको संवैधानिक इजलासको जुन फैसलाप्रति
तपाईँहरू एउटा अनागरिकलाई प्रश्न सोधिरहनु भएको छ, कहाँको नागरिकलाई प्रश्न सोध्नु भएको तपाईँले मलाई? म कहाँको नागरिक र मलाई कसलाई क्वेसन सोध्नु भएको नै थाहा छैन मलाई। यी प्रश्नको जवाब के दिउँ?
सर, तपाईँ अहिले अनागरिक हुनुभयो, योभन्दा अगाडि त हाम्रो नेपालको गृहमन्त्री हुनुहुन्थ्यो नि सर।
तर यतिखेर म अनागरिक छु, एउटा अनागरिकलाई के प्रश्न सोध्नु
अब तपाईँ चाहिँ के गर्नुहुन्छ?
थाहा छैन मलाई। एउटा अनागरिकले के गर्छ मैले बुझेकै छैन।
सर्वोच्चको फैसलालाई कुन रूपमा लिनु भएको छ यहाँले?
स्वागत गर्छु, स्वीकार गर्छु, स्वीकार गर्नुपर्छ।
अब यो परिवर्तन
सर्वोच्च अदालतभन्दा माथि लोग्ने निकाय छ, अदालतको फैसलालाई त म एकदमै स्वागत गर्छु। तर अरू प्रश्नमा त मलाई भनिहालेँ, एउटा अनागरिकले के आन्सर दिने अहिले?
अब नागरिकता
राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्षको हैसियतमा अब पार्टी
म अध्यक्ष रहेन सर, म छैन, म केही पनि होइन, केही पनि होइन, म कहीँको पनि होइन यतिखेर।
अब
त्यस कारणले
परिवर्तनको मुभमेन्ट कसरी जान्छ अगाडि?
नागरिकता प्राप्तिको प्रक्रियामा अगाडि बढ्नुहुन्छ कि बढ्नुहुन्न?
म यो सबै प्रश्नहरूको अहिले मसँग कुनै जवाब किन छैन भने मैले भनिहालेँ, म तपाईँले कसलाई प्रश्न सोध्नु भएको छ भन्नुहोस् न। तपाईँले प्रश्न सोध्नु त कोही त एउटा कुनै परिचय त चाहिएला नि। यतिखेर एउटा परिचय नभएको एउटा अनागरिकलाई के प्रश्न सोध्नु
जनताले माया गरेको व्यक्ति त हो नि तपाईँ।
त्यो पनि मलाई थाहा भएन।
तपाईँले रासोपाको सभापति होइन भन्दै गर्दा रासोपाको सभापति
थाहा भएन। हस्, धन्यवाद।
र
सेक्रेटरी सहितको गाडी।
के?